भगवतीको साधना गर्ने जुन साधक छन् ती जीवन मुक्त हुन्छन् र त्यसको मृत्युपछि पनि भगवतीले निश्चित नै मोक्ष गति प्रदान गर्नुहुन्छ। बोलो भगवती माताको। र कर्म गरेर फेरि स्वर्ग आदि साना लोकमा जाने इच्छा राख्नु हुँदैन। कर्म गरिसकेपछि के भन्ने, हामी त भगवतीको धाम जाने, शिवको धाम जाने, भगवान नारायणको धाम जाने, जहाँबाट हाम्रो फेरि आवागमनको चक्र टुटोस्। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, यो पनि गीताकै श्लोक हो। किन भन्दा क्षीणे पुण्ये मृत्युलोकम विशन्ति च यथामति। भगवतीले यहाँ देवी भागवतमा के लेखिएको छ? मृत्युलोकम विशन्ति च यथामति। आफ्नो बुद्धिले मागेका अथवा आफ्नो बुद्धिले अनुसरण गरेका, बुद्धिले भनेकोमा हामी मान्ने हो भने त्यो बुद्धिले के गर्छ, एकछिन त स्वर्गमा लिएर जान्छ, लिएर गएर फेरि आफ्ना हाम्रा जसरी ब्याङ्कमा पैसा हुन्छ नि, पैसा भइसकेपछि के हुन्छ, त्यसको ब्याज आउँछ थोरै थोरै, र त्यो ब्याजले हामीले आफ्नो जीवन चलाउँछौँ। तर त्यो ब्याङ्कको सबै पैसै निकालियो भने, धन निकालियो भने त्यो ब्याज कहाँबाट आउने? त्यसै गरी हामीले गरेका कर्म पुण्य रूपमा धेरै सञ्चित हुन्छन्, धेरै राखिन्छन्, र पुण्य रूपमा हामीले धेरै बनाइसकेपछि त्यो पुण्यले हामीलाई स्वर्गलोकमा गएर खुब आनन्द दिन्छ, खुब सुन्दर सुन्दर खाना, कहिले पनि बुढो भइँदैन, एकदम युवा स्थिति हाम्रो हुन्छ, कहिले त्यहाँ चिसो हुँदैन, गर्मी हुँदैन, त्यहाँ चाहिँ बुढो हुँदैन, मान्छे बालक हुँदैन, एक खुब अनेक प्रकारका भोगहरू भोग्ने शक्ति भएका त्यस्तो त्यो शरीर हुन्छ त्यहाँ। तर कहिलेसम्म हुन्छ? जबसम्म हामी भित्र अथवा हामीसँग यो मृत्युलोकको गरेको कर्मको पुण्य छ तबसम्म। क्षीणे पुण्य, पुण्यहरू क्षीण भए, सिद्धिन थाले, फेरि के भन्छ, त्यही पृथ्वीमा, यही मृत्युलोकमा आएर खस्नुपर्छ। तस्मात्तु मानसा श्रेष्ठो यज्ञप्यक्षय एव सः। श्रेष्ठ मनुष्यले के गर्ने, श्रेष्ठ मानवले त्यस्ता यज्ञ गर्ने जुन यज्ञले फेरि आवागमनको चक्र नहोस्, यो पृथ्वीमा फेरि आउन नपरोस्। किन भन्दा यो पृथ्वीमा आउँदा जाँदा अनेक प्रकारका नर्कमा हामीले बास गर्नुपर्छ, अनेक योनि हामीले पाउँछौँ। त्यो योनि कस्तो हुन्छ भन्दाखेरि कहिले कुकुर बन्छौँ, कहिले गधा बन्छौँ, कहिले ऊँट बन्छौँ, कहिले कुनै प्रकारका जीव जन्तुहरू बनिन्छ, जो जलमा बस्ने, थलमा बस्ने, नभमा आकाशमा बस्ने ती जीवहरू बनिन्छ। र प्रत्येक जीव जब आफ्नो आमाको अंशभूत रूपमा गर्भमा आउँछ, त्यो गर्भमा आउँदाखेरि उल्टो लट्किएर, उल्टो झुनिएर, त्यसले चाहिँ नित्यप्रति भगवानलाई पुकार्छ। किन भन्दा त्यो गर्भमा अत्यन्तै कष्ट हुन्छ, त्यहीँ मल छ, त्यहीँ मूत्र छ, त्यहीँ अनेक प्रकारका दुर्गन्ध छन्, त्यहाँ साना साना कीटाणुहरूले टोकिरहेको हुन्छ। आमाले तितो खाँदाखेरि एकदम त्यो बालक, त्यो जीवात्मा एकदम आत्तिन थाल्छ। आमाले धेरै नुनिलो खाँदा पनि बच्चा एकदम आत्तिन थाल्छ र पिरो खाँदा झन् आत्तिन थाल्छ, कहिले कहिले मूर्छा हुन्छ। तब आमाहरूले गर्भमा रहेको बालक चल्दाखेरि कहिले कहिले चल्दैन एक दुई दिनसम्म, के ओहो यो बच्चा किन चलेको छैन, म डाक्टर कहाँ दगुर्नुपर्छ। त्यसको अर्थ के हो भन्दाखेरि हाम्रो खानपान बिग्रियो, हामीले चाहिँ अत्यधिक पिरो खाइयो भने त्यो बालक अचेता हुन्छ, र धेरै नुनिलो खाइयो भने पनि अचेत हुन्छ। तितो खाइयो अथवा हामीले अहिले चाहिँ अनेक प्रकारका चाट टिक्की के के खाइन्छ नि, त्यो अमिलो खान मन लाग्छ त्यो बेलामा भनिन्छ, त्यो कहिले पनि नखाने, सात्विक भोजन गर्ने, पोषणयुक्त भोजन गर्ने। त्यो गर्दाखेरि बच्चालाई त्योभन्दा ठुलो आमाको गर्भभन्दा नर्क अरू केही पनि छैन। त्यस्तो नर्कमा 9 महिनासम्म आमालाई पनि अप्ठ्यारो हुन्छ, त्यो बालकलाई त झन् त्यो जीवलाई त अत्यन्तै अप्ठ्यारो हुन्छ। 9 महिनापछि जब त्यसको जन्म हुन्छ तब चाहिँ उसले चाहिँ गर्भबाट बाहिर आउँदा बित्तिकै गर्भमा त भगवानलाई सम्झिराखेको हुन्छ, खुब आनन्द उसले प्रार्थना गर्छ। गर्भबाट तल आउँदा बित्तिकै उसका सम्पूर्ण कुराहरू उसले विस्मृत गर्छ, उसले केही पनि सम्झिँदैन। यस प्रकारका कथाहरू छन्। त्यही भएर यी यज्ञ गर्दाखेरि के हाम्रो मनमा हुनु पर्यो, हे प्रभु अब हाम्रो मोक्ष होस्। मोक्ष भनेको फेरि जन्मेर आउन नपरोस् यो मृत्युलोकमा, फेरि हामीलाई कहीँ जानु नपरोस्, हामी सहज रूपमै हाम्रो उद्धार होस्, यसलाई भन्छ मोक्ष। व्यासजी महाराजले जन्मेजय राजालाई भन्नुहुन्छ, हे राजा, हजुरलाई जुन मैले देवी यज्ञको विधिविधान बताएको छु, यसको विधिविधान जानिसकेपछि अनेक ब्राह्मणलाई न्यौता गरेर र ती ब्राह्मणबाट यथाविधि प्रार्थना गरेर कि हे महाराज हजुरले हाम्रो काम गरिदिनुहोस् भनेर हात जोडेर प्रार्थना गर्ने।
र विशेष प्रकारले के भन्नुहुन्छ, विप्राव मानजम पापम दुर्घटम नरकप्रदम तथैव शापजो दोषो प्राप्त पितृतवानघ। अब हेर्नुहोस्, जब हामीले कुनै पनि कर्म आफ्नो घरमा बोलाएर कुनै ब्राह्मणलाई बोलाउँछौँ भने यद्यपि हामीलाई थाहा हुँदा हुँदै पनि कुनै कर्म ब्राह्मणबाट अचानक छुट्यो अथवा उसले चाहिँ जानेन भने त्यो अवस्थामा पनि ब्राह्मणसँग केही भन्नु हुँदैन। किन भन्दाखेरि ब्राह्मणको अपमानबाट बच्नको लागि प्रयास गर्नुपर्छ। यदि त्यस्तो ब्राह्मणको हामीले के तपाईँले यसरी कर्म गराउनु भएन भनेर अलि उत्तेजित भएर बोल्यौँ अथवा त्यस्तो भयो भने, किन भन्दा पहिला त हामीले खुब गुरु आउनुहोस् फलानु आउनुहोस् भनेर खुब प्रकारले विधि विधानले बोलाएका थियौँ, अहिले आउँदा केही कर्म छुट्यो भने उसँग अलि रोष भएर उत्तेजित भएर हामी बोल्यो भने फेरि ईश्वरले त्यो स्वीकार गर्दैनन्। पापम दुर्घटना, यो सबैभन्दा ठुलो पाप बनेर जान्छ। त्यही भएर निकै डरलाग्दो घोर नरकको यातना भोग्ने यी कर्म हुन्छन्। जुन हामीले राम्रो कर्म गर्दै थियौँ तर ब्राह्मणलाई हामीले राम्रो बोलिदियौँ भने त्यहीँ नै कुरो सिद्धियो, सम्पूर्ण कर्म हाम्रा नष्ट भएर जान्छन्। हे राजा, तपाईँका पिता परीक्षित ब्राह्मणकै श्रापको कारणले उहाँको मृत्यु भएको हो। परीक्षितलाई ब्राह्मणकै श्रापको कारणले 7 दिनमा मर्नुपर्छ भन्ने श्राप लाग्यो र तक्षक नागले डसेर हजुरको पिताको मृत्यु भयो, उहाँको पनि सद्गति भएको छैन। अब हेर्नुहोस्, देवी भागवतको र श्रीमद् भागवतको भाषा दुईटा अन्तर छन्। श्रीमद् भागवतमा के भनिन्छ भन्दा परीक्षितले अब म मर्छु भन्ने जानेर गङ्गा तटमा पुगेका थिए भन्ने कुरा छ हैन श्रीमद् भागवतमा। र सुखदेव त्यहाँ प्रकट हुनुभयो, त्यहाँ आउनुभयो र 7 दिनसम्म अहर्निश कथा सुनाएर परीक्षितलाई मुक्त गराउनु भएको कथा छ। तर देवी भागवतमा फेरि अर्कै कुरो छ। यहाँ के भन्नुहुन्छ भन्दाखेरि हजुरको पिताको अकाल मृत्यु भएको छ, अकाल मृत्युको दोष छ, त्यही भएर सर्पले डसेको कारण उहाँको मृत्यु भएको, उहाँको मोक्ष भएको छैन। हे राजा, फेरि भुइँमा जब पिता मृत्यु भयो तब त्यो पिताजी भुइँमा बस्नु भएको थिएन, 7 तले घरमाथि बस्नु भएको थियो, त्यही भएर हजुरको पिताजीको मोक्ष भएन। किन भन्दा अन्तरिक्षमा कसैको मोक्ष हुँदैन। हामीले हाम्रो सामान्य व्यवहारमा के गर्छौँ भन्दाखेरि कसैको घरमा मृत्यु भयो भने हामीले हतार हतार गरेर उसलाई चाहिँ तुलसीको मोइरामा लान्छौँ। त्यो हुन सक्यो भने त्यहाँ चाहिँ यसो कुश बिछाउने, तिल छर्किदिने र शालिग्राम भगवानलाई माथि तुलसीको छेउमा राख्ने आदि कर्म गर्छौँ हैन। यदि त्यो गर्नुभन्दा नै कसैको पहिला घरको बिस्तारमा खाटमा कुनै बुढा बुढी अथवा कुनै प्रकारका रोगी व्यक्तिको मृत्यु भयो भने फेरिको उसको मोक्ष हुँदैन, त्यो खाटमा पनि राख्नु हुँदैन। अन्तरिक्ष मानिन्छ भनेको पृथ्वीको स्पर्श हुनु पर्यो, पृथ्वी छोइएको हुनु पर्यो। खाटमा प्राण गयो भने फेरि उसको मुक्ति हुँदैन। उसको निमित्त मुक्त गर्नको लागि हामीले अनेक कर्म गरिदिनुपर्छ। बोलो भगवती माताको। गङ्गा तीरमा पनि हजुरको पिताको मृत्यु भएको होइन। अब वेदव्यासीले त्यो भन्नुहुन्छ, हे राजा, उहाँको मृत्यु न युद्धको मैदानमा भयो न गङ्गाको तटमा भयो। त्यसैले हे जन्मेजय, तपाईँका पिता स्नान दान आदि कुनै कर्म नगरी राजभवनको माथिल्लो तलामा प्राण त्यागेको हुनाले उहाँको मोक्ष भएको छैन। यो कुरा जान्नुहोस् हजुरले। हे राजा, माथि मैले बताएका कुराबाट हजुरले पिताजीलाई बचाउनको लागि अब एउटा काम गर्नु पर्यो। किन भन्दा हजुरका पिताजी मर्नुभन्दा पहिला कुनै पनि आश्रय लिनु भएन, न त गङ्गाजल मुखमा गयो, न सुवर्णको टुक्रा मुखमा गयो, न त कुश तिल आदि गए, न केही नभएको कारणले अन्तरिक्षमा मृत्यु भएको कारणले उहाँलाई अत्यन्त कष्ट भइरहेको होला। बोलो भक्तवत्सल भगवानको। भगवती भुवनेश्वरीको धाममा ब्रह्मा विष्णु महेश पुगेका छन्, विमानमा बसेर स्त्री रूप भएका छन् र त्यहाँबाट आफ्ना आफ्ना शक्तिलाई दिएर लक्ष्मी, सावित्री र गौरीलाई दिएर भगवतीले विदा गरेकी छन् तिनटै देवताहरूलाई। र यस पछाडि शङ्कर, नारायण र ब्रह्मा स्त्रीको स्वरूपबाट मुक्त भइसकेपछि पुरुष भावमा परिणित, पुरुष भावमा बन्नुभयो, पुरुष बन्नुभयो। बन्दा बित्तिकै त्यसपछि तिनीहरूले घोर महासागरमा पुगे। त्यहाँ पुगेर बस्नको लागि पहिला भगवान नारायण, ब्रह्मा र शिवले पृथ्वीको निर्माण गर्नुभयो र त्यस पृथ्वीमा नै अनेक प्रकारका सृष्टि गर्न थाले ब्रह्माले। र पृथ्वीलाई कहाँ अडाए त त्यो समुद्रमा भन्दाखेरि साक्षात् भगवान शेषको शिरमा, शेषको फनमा।
पृथ्वीलाई अडाउनु भयो। र हे राजा जनमेजय, सर्वप्रथम ब्रह्माजीका संकल्पले मानसिक पुत्रहरू मरीचि, नारद, अत्रि, पुलत्स, पुलह, क्रतु, दक्ष, वशिष्ठ आदि भए र त्यसपछि मरीचिका पुत्र कश्यप भए र दक्ष प्रजापतिका 13वटी कन्या थिए। ती कन्यासँग यी कश्यप ऋषिको विवाह भयो। कश्यप ऋषिले सृष्टि गर्न प्रारम्भ गरे र प्रारम्भ गरिसकेपछि त्यस सृष्टिमा मनुष्य, पशु, सर्प आदिका भेदले अनेक प्रकारका सन्तानहरू जन्मिन थाले। पशु पक्षी अनेक प्रकारका योनि लिएर प्रकट हुन थाले। ब्रह्माको दायाँ तर्फबाट आधा शरीरबाट स्वयम्भू मनु र आधा शरीरबाट शतरूपा महारानीको जन्म भयो। यी मनु शतरूपाले फेरि मैथुनी सृष्टिद्वारा सृष्टि प्रारम्भ गरे। तीनटी छोरी भए र दुईटा छोरा, राजा उत्तानपाद र प्रियव्रत नाम गरेका दुईटा पुत्र भए र यिनले फेरि अनेक प्रकारका संसारमा खुब वीर वीर पुत्रहरू पैदा गरे। यो कथा हजुरलाई थाहा छ। उत्तानपादका पुत्र राजा ध्रुवको कथा हजुरलाई थाहा छ। सुनीति यिनकी पत्नी थिइन्, एउटी पत्नीको नाम सुरुचि थियो र यी बडा प्रतापवान राजा थिए। यो कथा हजुरलाई थाहा छ। त भगवान विष्णुले पनि भगवती लक्ष्मीसँग विवाह गरेर वैकुण्ठ लोक निर्माण गर्नुभयो। शिवले पनि हिमालयको उत्तुङ्ग शिखरमा बसेर कैलाश शिखरमा रहनुभयो। त्यस प्रकारले शिवले पनि हिमालयमा तपस्या गर्दै त्यो कैलाशमा अनेक प्रकारको शान्ति भाव ल्याउन थाल्नुभयो र सुमेरु पर्वतको शिखरमै बस्ने स्वर्ग नाम गरेको ठुलो लोक इन्द्रले निर्माण गरेका छन् र देवलोक जसलाई भनिन्छ, इन्द्र महाराजको त्यहाँ दरबार लाग्ने गर्दथ्यो। अण्डज, पिण्डज, स्वेदज र उद्भिजद्वारा, अन्डाद्वारा, पिण्ड भनेको शरीरद्वारा, स्वेदज भनेको पसिनाद्वारा, उद्भिज भनेको बिउद्वारा, यी चार प्रकारका सृष्टि प्रारम्भ भए। र चार प्रकारका सृष्टि प्रारम्भ भइसकेपछि भगवान विष्णु वैकुण्ठमा रहेका अनेक प्रकारका मणिहरूले सजिएको विशिष्ट द्वीपको सम्झना भयो र त्यही द्वीपमा उहाँले महामायाको दर्शन गरी अत्यन्त कल्याणकारी अम्बा यज्ञ गर्नुभयो। विष्णुले आफ्नो मनमा अम्बा यज्ञ गर्ने निधो गरेर ब्रह्मा, विष्णु, महेश तिनै जुट्नुभयो। फेरि वरुण, इन्द्र, कुबेर, अग्नि, यम, वशिष्ठ, कश्यप, दक्ष, वामदेव, बृहस्पति आदि आदि देवता त्यहाँ जुटेर सम्पूर्णले आफ्नो प्रकारले त्यहाँ यज्ञ गर्न प्रारम्भ गरे। ठुला ठुला वेदीहरू बनाइयो र ती वेदीहरूमा मन्त्रद्वारा अभिषिक्त गर्दै अनेक प्रकारका वेदका मन्त्र पढेर अनेक प्रकारका कोणहरू, अनेक प्रकारका सुन्दर सज्जावली गरेर त्यहाँ फेरि यज्ञ प्रारम्भ भयो। यसरी ब्राह्मणद्वारा सम्पन्न गरिएको होम कृत्य समाप्त भएपछि मधुर अक्षरमा स्पष्ट स्वरले युक्त भएको आकाशवाणी त्यहाँबाट प्रकट भयो। त्यो आकाशवाणीले, हे हरि, हे विष्णु, हजुरले गरेका सम्पूर्ण प्रकारको यज्ञ मैले स्वीकार गरेकी छु। हजुर देवताहरूमा सर्वश्रेष्ठ देव भनेर पुकारिनुहुन्छ, मानिनुहुन्छ। त्यही भएर हजुरका सबै कार्य पूरा गर्न समर्थ हजुर हुनुहुनेछ र संसारमा इन्द्रसहित ब्रह्मादि ठुला ठुला देवताले, शिव आदि ठुला ठुला देवताले पनि हजुरकै नित्य पूजा गर्नेछन्, यसमा कुनै दो राय छैन। त्यही भएर हे हरि, हजुरको उत्तम गति प्राप्त होस्, हजुरले उत्तम त्यो वैकुण्ठ लोक प्राप्त गर्नुहोस् भनेर भगवती माताको आकाशवाणी भयो। त्यो आकाशवाणी सम्पूर्ण देव मुनिले जब सुने त भगवान नारायणको अत्यन्त प्रसन्नता पूर्वक प्रशंसा गर्न थाले। हे हरि, राक्षसद्वारा सताइए भने कलियुगमा हजुरले सम्पूर्ण राक्षसलाई मार्ने र सबै ऋषि मुनि आदिलाई रक्षा गर्ने, देवतालाई पनि रक्षा गर्ने हजुरभित्र म सामर्थ्य प्रदान गर्दछु भनेर भगवतीले भन्नुभयो। भगवान नारायण परम प्रसन्न भएर थोरै पनि अभिमान नराखिकन भगवतीलाई नमन गर्नुभयो। यस प्रकार व्यासजीले भन्नुहुन्छ, हे जनमेजय राजा, यसरी भगवान विष्णुलाई आकाशवाणीद्वारा भगवती प्रसन्न भएर खुब कृपा गर्नुभयो। त्यसपछि अम्बा यज्ञको विधिविधानपूर्वक प्रारम्भ गरेर सम्पूर्ण प्रकारको दान आदि दिएर र खुब आनन्द गरेर भगवान नारायण के गर्नुभयो, आफ्नै वैकुण्ठ लोकमा फर्केर जानुभयो।
बोलो भगवती माताको त्यही भएर गरेका कर्महरू कस्ता हुनुपर्छ?
जय।
निरभिमान भएर। गरेका कर्महरूको कहिले पनि एक रुपियाँ दाहिने हातले दान दियो भने देब्रे हातले थाहा नहोस् उसलाई कि हामीले दान गरेका छौँ भनेर। किन भन्दा कर्म हामीले देखाउनको लागि होइन, कर्म त हामीले आफ्नो शुद्धिको लागि, आन्तरिक निर्मलताको लागि गर्नुपर्दछ। नत्र यो गर्न जुन कर्म गरिन्छ त्यो कर्मले फेरि कहिले पनि के हुन्छ, त्यो कर्म पूर्ण नभएको अवस्थामा, अभिमान आएको अवस्थामा, अनेक प्रकारका वासना कामना आएका अवस्थामा त्यो कर्मले हामीलाई फल दिँदैन। भगवानको महिमा बुझेपछि यज्ञमा रहेका ब्राह्मणहरूले, मुनिहरूले भक्ति परायण भएर भगवतीको ध्यान सबैले गरेका छन् र भगवती प्रसन्न भएर सबैलाई कृपा गर्नुभएको छ। यस प्रकारको यो कथा छ। अब जन्मेजयले फेरि प्रश्न गर्छन्, हे व्यासजी महाराज, भगवान विष्णुले गरेको देवी यज्ञको विषयमा हजुरको मुखबाट मैले विस्तारपूर्वक सुनेको छु। अब मलाई त्यो यज्ञमा कस्तो कस्तो प्रकारले काम भयो, त्यो यज्ञमा कुन कुन राजा आए, कुन कुन मुनिले कस्ता कस्ता काम गरे, त्यो पनि मलाई पूर्ण रूपले बताउनुहोस् भन्छन्। यदि भनिसकेपछि व्यासजी महाराजले भन्नुहुन्छ, हे जन्मेजय, म देवीको उत्तम चरित्र तिमीलाई सुनाउँछु, हजुरले ध्यानपूर्वक सुन्नुहोस्। यो देवीको कृपाले त ठुला ठुला विघ्नहरू नाश भएर जाने गर्दछन्। भगवान हरिको यो यज्ञले अनेक प्रकारका देवताहरूलाई शान्ति मिल्यो, अनेक प्रकारका ऋषि मुनिहरू बडा आनन्द भए। तिमीलाई यसको विषयमा, देवी यज्ञको महिमाको विषयमा म एउटा सानो कथा सुनाउँछु भनेर वेदव्यासजी महाराजले उत्तम बुद्धि भएका ती राजा जन्मेजयलाई कथा सुनाउनुहुन्छ।